प्रधानमन्त्रीको पद पायो, त्यो कसरी कुर्सीमा बस्ने, कुर्सी कसरी जोगाउने र कसरी नागरिकहरूमाथि अत्याचार गर्ने, अलिकति पनि उहाँमा त्यो संवेदनशीलता छैन। एकपछि अर्को उहाँका हरेक क्रियाकलापहरू पीडित विरोधी छ, गरिब विरोधी छ र अहिले मुलुकमा ठुल्ठुलो काण्डहरू भइरहेको छ, भ्रष्टाचारको काण्ड भएको छ। हामीले हेऱ्यौँ अर्बौँ रुपियाँको बिआइडी काण्ड भयो। आज चाहिँ के छ भने गरिब मारा यो सरकार छ, किनभने यसले चाहिँ स्कुलमा चाहिँ ट्याक्स लगाएको छ, शिक्षामा ट्याक्स लगाएको छ, स्वास्थ्यमा ट्याक्स लगाएको छ। यसले गरिबलाई त बाँच्नै नदिने, गरिबलाई कमाएर खान पनि नदिने, किनभने अब एउटा पठाउ चलाउन पनि नदिने, फुटपाथमा एउटा पसल पनि थाप्न नदिने भनेपछि त यो कम्प्लिट चाहिँ
गरिबलाई माथि उठ्नै नदिने हैन? जस्तो नि तपाईहरुले जस्तो नि एउटा अहिले गम्भीर बहस के सिर्जना भयो भने जहिले पनि राज्यका तर्फबाट मारिने वा राज्यको अकर्मण्यताका कारण मारिनेहरू नागरिकहरूलाई त्यसको सम्पूर्ण जिम्मेवार राज्य हुनुपर्छ भनिरहँदा या संविधानको कुरा गरौँ या कानुनको कुरा गरौँ, तर स्पष्ट व्यवस्था कानुनमै संविधानमै त छैन, होइन त?
होइन। त्यो यस्तो छ, होइन यस्तो छ, होइन त्यो त्यसरी कानुन र संविधानले त्यसरी पढ्न हुँदैन।
यो त विरोधाभास जस्तो भएन त, यो त नैतिक जिम्मेवारीको मात्रै कुरा रह्यो क्या।
होइन, नैतिक होइन, कानुनी जिम्मेवारी पनि हुन्छ। तपाईँ राष्ट्रको अभिभावक हुनुहुन्छ, होइन उहाँहरूको सत्तारूढ दलहरूको त म कुरै गर्न चाहन्न, उहाँहरूमा अलिकति नैतिकता संवेदना भन्ने कुरा छैन।
होइन, सत्ता पक्षका सांसदहरूले गरेको दाबी त त्यही हो,
प्रधानमन्त्रीले यदि यो भन्नुभयो कि हामीले भारतको जमिन मिचेको छौँ भन्दाखेरि यस्ता सांसदहरू छन् कि कहाँ कहाँ मिचेको छ भनेर देखाउँदै हिँड्नेवाला हुन्, यो प्रमाण खोज्दै हिँड्नेवाला, यिनीहरूमा कुनै नैतिकता छैन।
ढ्याप ढ्याप टालेको चाहिँ प्रमाण खोज्दै हिँड्ने,
अलिकति नैतिकता भएको भए यस्तो भन्थे। त्यस कारण चाहिँ के छ भने कानुनमा कहाँ लेखेको छ, कानुनमा हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ।
लेखिनुपर्छ कि पर्दैन? बहसको विषय बन्नु पर्दैन, नत्र त कसले जिम्मेवार लिने?
होइन, यो होइन, सुन्नुहोस् न, जसरी होइन, कानुनमा किन छैन?
कानुनमा छैन, संविधानमा छैन भन्न थाले मान्छेले।
कानुनमा छ नि, हत्या अपराध हो कि होइन?
हिजो ओलीको हकमा पनि आज बालेनको हकमा पनि त्यही हुन थाल्यो क्या।
होइन, सुन्नुहोस् न, ओलीलाई पनि कारवाही हुनुपर्छ। मैले त हिजो पनि बोलेको थिएँ, हो, उनीहरूलाई पनि कानुनमा को दायरामा ल्याउनुपर्छ।
तपाईँ त अधिवक्ता पनि हो नि, यसको हकमा कस्तो कानुन बन्न जरुरी छ क्या? अब
होइन, त्यो ओलीजीलाई पनि कानुनको होइन, कानुन र संविधानले उम्काएको छैन।
कानुन र संविधानले त उम्काइदिन थाल्यो क्या, यहाँ त नैतिकताको कुरा मात्रै रह्यो।
सुन्नुहोस् न, नैतिकता होइन, कानुनले हरेक नागरिकलाई जीवनको अधिकार प्रदान गरेको छ। सरकार चाहिँ अभिभावक हो, सरकारले चाहिँ के छ भने नागरिकको जीव धनको सुरक्षा गर्ने दायित्व कसको हो?
रक्षा गर्ने।
सरकारको होइन। अनि यत्रो हामीले नागरिकहरूले ट्याक्स तिर्छौँ, यत्रो कर तिर्छौँ, यत्रो सेना छ, प्रहरी छ, सारा छ, के को लागि हो? नागरिकको रक्षाको लागि होइन। यदि सरकारले चाहिँ नागरिकको रक्षा गर्न सक्दैन, नागरिकको हत्या गर्छ, नागरिकमाथि अत्याचार गर्छ, सिस्टमेटिक ढङ्गले उनीहरूको बाँच्ने आधार र सुविधा खोज्छ भने त्यो सरकारले सत्तामा रहने अधिकार छ। कानुनी रूपमा पनि त्यसमा सरकारमा भएका मान्छे दण्डित हुनुपर्छ। र अहिले म त के भन्छु भने यो राज्य यसको त निष्पक्ष
त्यसो भए तपाईँ भनिदिनुहोस् न त अधिवक्ताज्यू, स्पष्ट रूपमा यो कानुनी व्यवस्था छ, तपाईँले गर्दै हुनुहुन्छ नैतिक जिम्मेवारीको कुरा मात्रै गर्दै हुनुहुन्छ।
होइन, नैतिक होइन, नैतिक सुन्नुहोस्, नैतिक होइन, नैतिक त हुँदै हो, नैतिक त हुँदै हो, एकदम
कानुनी रूपमा पनि दण्ड सजाय हुनुपर्छ भनिरहँदा यो हुनुपर्छ त भन्नु पर्यो नि त।
आखिर सुन्नुहोस् न, कानुन यो सरकारले कतिवटा होइन होइन यस्तो होइन छ, किनभने कानुनलाई एकदमै त्यसरी हेर्नु हुँदैन।
यो सम्मको सजाय हुनुपर्छ, यो सम्मको व्यवस्था छ भन्न त सक्नु पर्यो तपाईँले, छैन नि त्यो त। के छ त्यसो भए?
कानुनलाई के हेर्नुपर्छ भने यदि नागरिकलाई जीवनको अधिकार छ भने सरकार त्यसको ड्युटी होल्डर हो।
यसमा त कानुन नै अस्पष्ट भयो नि अधिवक्ताज्यू।
होइन, कानुन स्पष्ट भएन, हत्या अपराध हो कि होइन, आत्महत्या दुरुत्साहन अपराध छ कि छैन, अनि त्यो चाहिँ व्यक्तिलाई लागू हुने अनि सरकारमा बसेका व्यक्तिलाई लागू नहुने त्यो
हो छ। त्यसो अब मुद्दा दर्ता कसलाई गर्ने त्यसो भए?
अब
यसमा
सरकारमाथि नै गर्ने।
हो, एक्ज्याक्टली ठिक भन्नुभयो। त्यस कारण पहिला म त के भन्छु भने यसको चाहिँ एउटा छानबिन हुनु जरुरी छ। फेरि पनि म भन्छु, उच्च अदालत कम्तीमा पनि उच्च अदालतको सिटिङ जजको चाहिँ संयोजकत्वमा एउटा चाहिँ न्यायिक छानबिन आयोग गठन होस्, त्यसले चाहिँ एउटा चाहिँ छानबिन गरोस् र एउटा प्रतिवेदन प्रस्तुत गरोस्। त्यो प्रतिवेदनको आधारमा चाहिँ
दोषी दोषी देखियो त्यसलाई चाहिँ मुद्दा चलाउने होइन।
एकदम त्यसलाई अनिवार्य रूपमा कानुनमा को दायरामा ल्याउनु पर्यो, उनीहरूलाई दण्डित गर्नु पर्यो। यो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन, it's a serious crime. र यो सरकार बनेपछि हेर्नुहोस्, आज कर्मचारी, आज चाहिँ सुकुम्बासीहरूलाई आत्महत्या गर्न बाध्य बनाइयो। कतिवटा सुकुम्बासीहरूले आत्महत्या गरे, कतिवटा चाहिँ होल्डिङ सेन्टरमा मरे, होल्डिङ सुकुम्बासीको बस्तीमा डोजर चलाइयो, होल्डिङ सेन्टरमा लगियो र होल्डिङ सेन्टरबाट पनि चाहिँ के छ, तिमीहरू जाओ, जहाँ मन लाग्छ जाओ, र मान्छेहरूले आत्महत्या गर्दैछन्, आत्मदाह गर्दैछन्। आज गणेश नेपालीको जुन घटना हो त्यो एक्लो घटना होइन नि, देशभरि यस्तो भइरहेको छ।
राज्यको संवेदनशीलता त आज बिहानको घटनाले पनि देखायो नि होइन, त्यहाँ किर्तिपुरको होल्डिङ सेन्टरको दृश्य हेर्दा पनि प्रश्न।
हो, एक्ज्याक्टली त्यहाँ हामीले देख्यौँ। भन्दाखेरि राज्य चाहिँ निरन्तर क्रूर हुँदैछ, जनविरोधी हुँदैछ, मानवता विरोधी काम गर्दैछ।
अब कीर्तिपुरमै हाम्रै साथीहरूलाई लग्यो।
कानुन र संविधानको रक्षा गर्दैछ। राज्य चाहिँ आफ्नो आधारभूत जिम्मेवारीबाट च्युत भएको छ। धन्यवाद।
जस्तो हिजो सुदन गुरुङजीले चाहिँ सदनमा प्रस्तुतिकरण गर्दाखेरि उहाँ आफै भावुक पनि हुनु पनि भयो होइन। त्यो सहानुभूति जुन प्रकट गर्नुभएको थियो, धेरै जनताले त्यसलाई रुचाए पनि, धेरैले चाहिँ वाह सुदन गुरुङ भने पनि होइन। तपाईँले भर्खरै भन्दै गर्दाखेरि सत्ता पक्षप्रति त्यो एउटा मनोभाव नै छैन भन्ने किसिमको एउटा भाव प्रकट गर्नुभएको थियो। र मेरो अर्को प्रश्न के हो भन्दाखेरि
अब एउटा चाहिँ यस्तो छ, यो सुदन गुरुङजी एउटा चाहिँ राम्रो चाहिँ नौटङ्कीबाज पनि हुन्।
पहिला पहिलाबाट
त्यस कारण उनले चाहिँ त्यो गोहीको आँसु बगायो भनेर धेरै चाहिँ त्यसमा भावुक हुनु जरुरी छैन। उनको चाहिँ क्रियाकलापलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। उनले चाहिँ के छ भने आखिर 50,000 जरिवाना त यही सरकारले ल्याएको हो नि, एक शब्द बोले
होइन, यसमा त उनले प्रश्न गरे नि त, हिजोको दिनमा चाहिँ जुन नीति नियमहरू थाती राखेको थियो त्यही नीति नियमलाई पालना हामीले गराएको, अघिल्लो सरकारले गर्न सकेनन् भन्दाखेरि अघिल्लो सरकार यो कुरामा चाहिँ दोषी हुनुपर्छ कि पर्दैन?
होइन। यस्तो छ, ठिक छ, अघिल्लो सरकार पनि दोषी हुनुपर्छ, तर अहिले जो सरकारमा छ त्यो चाहिँ निर्दोष चाहिँ हुँदैन। यसलाई चाहिँ के छ भने कानुनको गलत कार्यान्वयन र एउटा चाहिँ नागरिकहरूमा एउटा मनोवैज्ञानिक त्रास पनि पैदा गरियो। र के त्रास पैदा गरियो भने ल अब त 50,000 रुपियाँ जरिवाना लागू भइसक्यो भन्ने एउटा मनोविज्ञान विकसित भइसक्यो। यद्यपि अहिले लागू भइसकेको छैन, तर मान्छेको मनोविज्ञानमा एउटा आतङ्क त भइसक्यो।
छैन। हो
त्यस कारण त्यो आतङ्कको पृष्ठभूमिमा हेर्नुहोस्, आज एउटा आम व्यक्तिको जसले चाहिँ के छ भने दिनको 1000 रुपियाँ पनि कमाउँदैन, बच्चा बच्ची छन्, श्रीमती छ, उनीहरूलाई पढाउनु छ, उनीहरूको औषधि मूलो गर्नु छ, आफू पनि बाँच्नु छ।
हो
अनि अब कहीँ चाहिँ के छ भने गाडी रोक्न दिँदैन, पठाउ रोक्न दिँदैन, कहीँ चाहिँ पार्किङ स्पेस छैन भनेपछि कसरी चाहिँ एउटा गरिबहरूको लागि यो सहर कसरी चाहिँ होस्टाइल हुँदैछ, कसरी चाहिँ के छ भने यो बाँच्न लायक ठाउँ छैन। त्यस कारण मान्छे चाहिँ के छ भने आत्मदाहको बाटो रोज्दैछन्। त्यस कारण चाहिँ के छ भने यो जुन स्थिति हो यसका लागि चाहिँ राष्ट्रव्यापी रूपमा यसको निन्दा हुनैपर्छ, यसलाई कन्डेम गरिनुपर्छ र यस्तो अपराधलाई चाहिँ म फेरि पनि भन्छु अदण्डित रहनु हुँदैन।
अहिले अलिकति पारिवारिक यो मान्छेमा चाहिँ।
माइतीघरमा सुदन र बालेनको विरोध गर्दै हुनुहुन्छ, खास यति छिटै विरोध गर्नुपर्ने परिस्थिति किन सिर्जना भयो, के भन्दै हुनुहुन्छ?
मैले मात्र विरोध गरे पनि होइन, दृष्टिविहीनले पनि विरोध गरेकै हो। बिचरा दृष्टिविहीनले हिजोको दिनमा पाइरहेको पनि खोज्ने कुरा भएछ। अनि तपाईँको 3500मा 1 लाखको बिमा त हिजोको सरकारले गर्ने भएको थियो होइन, आज त त्यो पनि बन्द भयो।
हो,
यिनीहरूबाट सुशासन होइन, उल्टो भएको पनि खोज्ने भयो क्या कुशासन। यी गाईका अनुहार गोरुले, यी गाईका अनुहार गोरुहरूले के गर्ने भए, गरिब मार्ने भए। सुकुम्बासी टाप मेयर हुँदै मकै पोली विस्थापित भयो कि भएन? विस्थापित भयो कि भएन भने बालेनको कारणले। अनि तपाईँको चाहिँ के अरे नागरिक कमजोर हुँदैन क्या। तपाईँ हामी भने चाहिँ राज्य धानेको नागरिक हो, हामीबाट कर उठाएर यिनीहरूले देश चलाउने हो, कर्मचारी पोल्ने हो, पास्ने हो यिनीहरूले। जनता चाहिँ मरियो, यो जनता चाहिँ यसरी मरिरहँदा यिनीहरूलाई चुप लाएर बसेर हुन्छ? कानुन हामीले मात्र होइन, कानुन सरकारलाई पनि हुनुपर्छ।
भनेको अहिलेको प्रधानमन्त्री र गृहमन्त्री गाईको अनुहार भएका गोरु हुन् होइन?
100% सुरेन गुरुङ त तपाईँको जिएनजी नै होइन, यो फेक हो।
तपाईँको ठोकुवा हो।
32 वर्षमा नागरिकता बनाउने, 14 वर्षदेखि 28 वर्ष 32 वर्ष के अरे उयो भने जेएनजीको जिम्मा हामी लिन्छौँ भने त्यो खोरेर राखा जेएनजीलाई किन ननिकाले? त्यसको जिम्मा चाहिँ कसले लिने भने तपाईँ भन्नुहोस्। त्यसको लागि फेरि अर्को आन्दोलन गर्नु पर्यो अब यहाँ। ल भने ती पीडित आमाहरू आएर भाइ हाम्रो लागि पनि बोलिदिनु भन्नुभएको थियो क्या उहाँले, बाबु तपाईँ चाहिँ अलिकति उयो हुनुहुन्छ बोलिदिनुहोस् न है भने। जिएनजीको सरकार भएपछि आज जेलमा थुनिएको जिएनजीहरू तिनीहरूको जिम्मा कसले लिने त?
तपाईँ आज सुदन र बालेनलाई जेल हालेरै छोड्छु भनेर यहाँ उफ्रिँदै हुनुहुन्छ माइतीघरमा होइन?
हजुर हजुर।
सम्भव छ? तपाईँ को हो र एकजना नागरिक?
ए म नेपाली नागरिक, म सरकारलाई मूल्य चुकाउने नागरिक।
के छ त्यस्तो तथ्य प्रमाण तपाईँसँग उहाँलाई जेलसम्मै पुर्याउने?
4जना मरिसक्यो त डरेछ यो सरकार कारणले, 4जना सोसाइट भइसक्यो त सुकुम्बासी 4जना मरिसके त तपाईँलाई चाहिँ के चाहिँ चाहियो के प्रमाण फेरि अब हो भने यार? ल तपाईँ आफै भन्नु न, 4जना सुकुम्बासी खोला हम्बाले मरिसके, 4जना 2 दिनमा डरेर मरिसके, अब तपाईँलाई कुन चाहिँ चाहियो प्रमाणमा फेरि?
त्यही प्रमाण हो त्यसो भए।
अनि यो तपाईँको आजकल नेपालमा मेरो कति छ नबुझिकन एकैचोटि फाइन मात्रै उठाले, फाइन मात्रै। र अर्को कुरा 1 गतेदेखि अब यहाँ सुन्नुहोस्, नेपालमा भोट माग्ने दल त छ हो, भोट माग्ने दल छ नि त होइन। अब म भिख माग्ने दल खोल्छु, के गर्ने त भन्दाखेरि सबैजनासँग भिख माग्ने, सिधै कुरो होइन, यसै भिखारी उसै भिखारी, भिखारीकै छोरो हो म है। बुवाको खुट्टा एक्सिडेन्ट भएर उपचार गराउन वीर अस्पतालमा बाटामा भिख मागेर बसेको त्यो मान्छेको छोरा हो, मेरो बुवाको नाम रघुनाथ घिमिरे हो। अब यस्तो दल खोल्नु पऱ्यो कि भिख माग्ने, भिख माग्दै हिँड्यो अहिले एउटा विदेशीको ऋण तिर्ने क्या। यिनीहरूले त तपाईँको एसपिसी पनि पास गर्छन्। अब बुझ्नुभयो नि? स्वर्णिम वाग्ले भनेर भने विदेशी आएर देश कालो सूचीमा पार्ने, त्यसकारण पर्खी म यो देशको ऋण म बोझ उठाउँछु, म भिख मागेर यो देशको ऋण तिर्छु, कालो सूचीमा देश जाँदैन। हामी छौँ नि त यहाँनिर।
नेपाल त कस्तो भयो भने तपाईँलाई एउटा प्रश्न, जस्तो कोही चाहिँ सत्तामा गएर जनता ढाँट्ने, ढाँटछल गर्ने होइन, त्यस्तै पऱ्यो भने जनतालाई मर्न बाध्य बनाउने भए, केही तब्का चाहिँ राजनीति गर्नेहरू, केही चाहिँ यस्ता भयो कि माइतीघरमा आउने, सरकारलाई गाली गर्ने होइन, दिनभर यहाँ गाली गर्यो, बेलुका गयो भात खायो, भोलि आयो फेरि गाली गर्यो, त्यही मात्रै काम छ होइन तपाईँहरू जस्ता।
हजुर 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 भन्न पाउनुहुन्छ। अब तपाईँ बालेनवादी होला भन्नुभयो, धन्यवाद, माइन्ड छैन
होइन, बालेनवादी होइन क्या, तपाईँहरूले गाली गर्नु बाहेक के के गर्नु भएको छ यो देशका लागि?
हो, गाली किन नगर्ने?
के के गर्नु भएको छ?
कामलाई सरकारको कामलाई सरकार हो।
तपाईँले गरेको काम एउटा छ यो देशका लागि?
अब गर्दैछु, मैले गरेको छैन, एकदमै राम्रो कुरा, समाजको लागि गरेकै हो, किसानको लागि आवाज उठाएकै हो नि।
अनि आफू चाहिँ सिङ्को नबाच्ने, गाली मात्रै गर्नेहरूलाई प्रवृत्ति छ क्या नेपालमा प्रवृत्ति।
भन्दैछु त, हो म भन्दैछु त, यो देशको ऋण त तिर्नुपर्छ। अब समाजलाई सूचित गर्दै अब तपाईँहरू मलाई चाहिन्छ 1 गतेदेखि मैले कहाँ कहाँ कति मागेँ, कति पैसा मागेँ, के गरेँ, त्यो पारदर्शी पूर्ण। फेरि भोलिको दिन तपाईँहरूको पनि जिम्मेवारी हो नि। फेरि देश भोलि कालो सूचीमा गयो भने कसलाई अप्ठ्यारो पर्छ? देश त कालो सूचीमा जानु हुँदैन नि त। अहिले यसो सुन्दाखेरि अब त्यो आर्मी आएन भने देश कालो सूची छोड्ने वाग्ले भन्छ यी एमसिसीका गुलामहरू हुन्, मैले चिनेर बुझेर आएको, त्यही भएर विरोध गरे।
अनि तपाईँहरूलाई त रवि अहिले सत्तामा बसेकाहरूको यसो विरोध गर्यो भने भाइरल भइन्छ भन्ने भूत चढाएको छ क्या, माइतीघर खुर्र खाना खाने बित्तिकै दौडिहाल्नुहुन्छ क्या तपाईँहरू होइन?
हो हो हो, त्यही भाइरल अरू के काम पाइन बुहारी पाडा कन्डो केला भन्ने नेपालमा एउटा उखान छ होइन, हो त्यही सोचेर पाइयो त, नचिनेसम्म नबुझेसम्म हो भने मैले भने नि, काम पाइनस् बुहारी पाडा कन्डो केला भन्ने उखान छ क्या नेपालमा, त्यो सोचेर पाइयो।
अनि त्यही देखियो नि, काम गर्नु छैन। तपाईँ एउटा प्रतिनिधि पात्र हो नि त्यो उखानको।
हो ल, हो त्यो पनि हो ल। र साउन 1 गतेदेखि यही माइतीघर मण्डलाबाट अब 3D party, 3D भने डेमोक्रेसी, डिफिकल्ट, डिसिप्लिन। डिसिप्लिन नेपालमा के कुरामा डिसिप्लिन छ भन्दाखेरि आड
अनि समाधान पनि दिनुहोस् क्या, विरोध मात्रै नगर्नुहोस्। माइतीघरमा उभिएर आउँदै गर्दा यो सरकारले अब यो चाहिँ गर्नु पर्यो, यो चाहिँ भएन भन्न सक्नु पर्यो नि त भने के चाहिँ भयो?
हो ल, विकल्प म दिन्छु। विकल्प भनेको अबको राजा हो, अबको विकल्प भनेको राजा हो।
ए
अनि तपाईँको यतै फक उतै फक भन्ने कहाँको सयथुङ्गा फुल हाँ महोदय। अनि अमेरिकामा कोडा भाडा नतिरे मुद्दा केपी ओली गएको थियो हाल्नलाई, जेएनजी मुभमेन्ट भएको किन?
राजा पनि नहेर्या हो र भने 250 वर्ष हेरे होइन,
जेएनजी मुभमेन्ट भएको किन? जेएनजी मुभमेन्ट भएपछि 32 वर्षको नागरिकता बनाउनु यो जेएनजी हुने, दुईचोटि गृहमन्त्री हुनुहुने।
राजा ठिक थियो भने किन फाल्या त जनताले?
अनि तपाईँको हितेन्द्र चाहिँ गद्दीमा बस्न नहुने, यो राष्ट्रपतिवाला त देश डढा छ महोदय, एक जार पानी पनि हालेको छैन क्या यिनीहरूले। दमकल आएन आएन ल ठिक छ, मलाई त्यो भएन, आउनु सकेन। त्यत्रो सिपाही हुँदा काफल तान्न सक्ने सिपाहीले एक जार पानी हाल्न सक्दैन, टेम्पो लडाएर खसाल्न सक्ने सिपाहीले।
ए भनेपछि सुन्नुहोस् न, भनेपछि निर्मल निवासमा बसेका पूर्व राजा ज्ञानेन्द्रले ल्याएर टक्क
हजुर हजुर,
राजगद्दीमा राखिदियो भने नारायणी ल्याएर यहाँ सब समस्या समाधान हुन्छ होइन?
राज विकल्प हुन्छ नि त, ऋण तिर्ने समय विदेशी ऋण तिर्ने समय बढ्छ।
तपाईँहरू भ्रममा हुनुहुन्छ होइन?
यो एमसिसी स्यामसिसी सबै कसको पालिमा आएको? नेताको एमाले काङ्ग्रेस यिनीहरूको पालिमा आएको।
पाँचवटा आधार भन्नुहोस् न, सबै समस्या समाधान हुन्छन्। के अरे नारायणहिटीमा राजा ज्ञानेन्द्र बस्ने बित्तिकै यी सबै समस्या समाधान हुन्छन् भन्ने पाँचवटा आधारहरू, पाँचवटा आधारहरू मात्रै भन्नुहोस् न।
हजुर हजुर हो, पाँचवटा आधार पहिला सुन्नु। एक देशले चाहिँ शान्ति पायो, दोस्रो कुरा देश कालो सूचीमा जाँदैन। किन ज्ञानेन्द्र ऋण लायो हो, म तिर्छु तर मलाई समय दे भनेर ज्ञानेन्द्रले भन्न पाउनुहुन्छ, कालो सूचीमा हाल्न पाइँदैन, बुझ्नुभयो नि?
कसरी जाँदैन, किन जाँदैन?
नेतासँग ऋण दिएको कसलाई? ऋण दिएको कसलाई? एमाले काङ्ग्रेस माओवादीले हो कि? अनि राजाले त ऋण ल्याएन, ऊ त चोखो हो, म थिइनँ, ऋण लायो हो, मैले तिरे समय पाउनुपर्छ, देश ब्ल्याक लिस्टमा जाँदैन, यसकारण राजा हिँड्छ। अब विकल्प देशको भनेको दुईटा भयो होइन।
ल दुईटा भए।
पाँचवटा भनेको संसार समेटेको राजाले हो किन? संसार समेटेको राजाले हो किन भने हो।
यसलाई पुष्टि गर्ने तथ्य के हो भने तपाईँले भन्दैमा पत्याइदिनु पर्ने?
116 राष्ट्रमा तपाईँ नपत्याउनु नि त सुन्नीले पत्याउँछ, तपाईँभन्दा बुद्धिमान त सुन्नी पनि होला नि त फेरि महोदय होइन।
ठिक छ भन्नुहोस् न, पुष्टि गर्नु पर्यो नि भने क्या, पुष्टि गर्नु पर्यो नि।
अनि 116 राष्ट्रमा शान्तिको सोच, 116 राष्ट्रमा शान्ति सम्झौता राजा वीरेन्द्रले गरे हो, यो पनि पुष्टि गर्नुपर्छ।
महाकाली सन्धि हुँदाखेरि नि त राजाको पालामा भयो नि त, त्यो चाहिँ बादले बिर्सिनु भयो होइन।
त्यो त नेताले बिगारे हो नि त।
महाकाली सन्धिमा जुन आर्मीमा कसको पालामा आएको
बिगारे जति सबै दोष अरूलाई होइन, सपारे जति सबै के अरे जज जति।
ए त्यसो भए बिगारे जति, ए त्यसो भए बिगारे जति जम्मै राजालाई, सपारे जति जम्मै नेतालाई।
मैले त्यस्तो भने, मैले त्यस्तो भने
अनि तपाईँले त्यही भयो, तपाईँ भने मैले त गर्न पाइनँ, तपाईँले त्यही अनुसार रिप्लाई दिनु पाइनँ, मैले पाइनँ र हो।
तपाईँले त राजा भूत चढाएर छ क्या, राजा आएपछि सबै बन्छ
देशको विकल्प हो क्या मित्र, देशको विकल्प हो। देश ब्ल्याक लिस्टमा गयो भने के गर्नुहुन्छ?
जनताले भन्नु पर्यो नि। तपाईँ एकजना माइतीघरमा कराउँदैमा के चाहिँ हुन्छ भने क्या?
यसो त हामी पहल गर्दैछौँ त।
तपाईँलाई यसो 200-400 जना मान्छेले हेर्छन्,
मलाई यही के अरे राष्ट्रिय धुनले हुँदैन।
त्यस्तै पऱ्यो 1 करोड मान्छेले हेर्छन्, राजा आउने होइनन् त्यसरी।
सुन्नु न, सुन्नु यहाँ सुन्नु, यही राष्ट्रिय धुनबाट आउँछन् भने यही राष्ट्रिय धुन पहिला अब तपाईँ रोक्या रोकै गर्नुहुन्छ, पुरा बोल्नु पुरा।
तपाईँ कराउँदैमा, तपाईँहरू कराएको भरमा सुन्नुहोस् न, होइन म तपाईँ मेरो प्रश्न सुन्नुहोस् न, तपाईँ कराएको भरमा, माइतीघरमा नारा लगाएको भरमा, राजा आऊ देश बचाऊ भन्या भरमा होइन, त्यसमा राजा आउँथ्यो भने तपाईँहरू कराएको कति वर्ष भयो?
ल
कराएको भरमा आउँछ?
अब म बोलौँ, अब म बोलौँ, अब एकछिन मलाई बोल्न दिनु, पुरा है, पुरा बोल्न दिनु है त।
जनताले पत्याउनु पर्दैन? हुन्छ, तपाईँ बोल्नुहोस्।
यो 100 थुङ्गा फुलका हामी राष्ट्रिय धुन हो, हो किन? देश डढाउने जनता कसरी फुल भए? अनि यो चाहिँ तपाईँको यतै फक उतै फक, त्यो प्रधानमन्त्री कताबाट फुल भयो? अनि सुन्नु, हो राजाले एकीकरण, अनि हो जनता दास बन्नु पर्दैन, प्रजातन्त्र राजा पर्दैन, पर्दैन।
ए श्री 5 गम्भीर गाइदिनु पर्ने होइन, अहिले दास बनिदिनु पर्ने भयो नेपाली जनता, फेरि रैती बनिदिनु पर्ने भयो होइन।
के अरे राजाको पालिमा, यदि राजाको पालिमा बोल्न नपाउनु भए मदन भण्डारीले ए राजा यहाँनिर आऊ मसँग चुनाव लड्ने किन बोलेन?
तपाईँलाई राष्ट्रिय गीत पनि मन परेको छैन होइन,
मन अह यो सुहाउँदै नै छैन। नो यो प्रधानमन्त्री फुल योग्य छ। चाइना फक, अमेरिका फक, भोलि विदेशमा सहयोग ल्याएर देश चलाउनुपर्छ। दुई खुट्टा उभिएर देश चलाउने यिनीहरूको औकात छैन। अनि विदेशीलाई गाली गरी समेट्ने कि गाली गरी त, समेट्ने कि गाली गरी त
किनकि अहिलेको राष्ट्रिय गानमा प्रभु भन्नु पर्दैन नि त होइन कम्तीमा, त्यस कारण तपाईँलाई मन परेको छैन।
हो। त्यसमा पनि श्रीमानो गम्भीरमा पनि प्रभु भन्नु पर्दैन। श्रीमानो गम्भीर प्रभु
श्रीमान गम्भीर कसलाई भने त त्यो प्रभु भने जस्तो हो क्या त्यो।
जसले एकीकरण गर्यो उसलाई भने नि, जसले एकीकरण गर्यो उसलाई। यो भ्रम नफैलाउनुहोस् कि राजा पालीमा बोल्न पाइँदैन। प्रधान 2007 सालमा बोल्ने अधिकार लिएर जन्मेको 43 सालमा मभन्दा बोल्ने अधिकार 35-36 वर्ष जेठो छ, राजा पालीमा बोल्न पाइँदैन अरे। अनि बहुदल दिएको राजाले, गणतन्त्र दिएको राजाले जनताको राष्ट्र हो।
त्यही भएर लखेटेर निर्मल निवास पुर्यायो होला जनताले, सबै ठिक भएर पुर्यायो होला।
यो गुहानीहरूले गर्दाखेरि अनि आज कुन अवस्थामा भयो त? राजाको पालीमा धान उम्रिन्थ्यो यही देशमा, आज इन्डियाबाट नल्याइकन यो देश चल्दैन। नेताले गरे होइन, काङ्ग्रेस एमाले, काङ्ग्रेस त्यो परे हो किन? यिनीहरूले कृषि प्रधान बनाएर हामीले सहजीकरण गर्ने कि खालि फाइन मात्र बनाएर हामीले चाहिँ जलाएर मार्ने त
त्यही भएर देश समृद्ध बनाएकै भरमा उता के अरे निर्मल निवास पठाएका हुन् क्या जनताले तपाईँको राजालाई।
हो भने हो। त्यो प्रचण्डले पठायो, जनताले होइन। प्रचण्डले क्या गणतन्त्र कति 2007 सालमा प्रजातन्त्र आएको, त्यसो कसैलाई मतलब छैन होइन। अनि गणतन्त्र रे, गणतन्त्र घातक छ। एउटा गढ बनाउनु पऱ्यो, एउटा पाखेलाई नेता मान्नु पऱ्यो, अनि त्यो पाखेले जे भन्छ त्यही मान्नु पऱ्यो। यत्रा गणतन्त्र के हो गणतन्त्र भने
तपाईँले भने राजतन्त्र भने के हो?
होइन।
के हो राजतन्त्र?
प्रजातन्त्र, प्रजातन्त्र भनेको डेमोक्रेसी, हरेक नागरिकले आफ्नो खुसीले जिउन पाउँछन्।
के हो राजतन्त्र? प्रजातन्त्र के हो?
राजाको पालिमा पनि मजाले राम्रो थियो, संसारमा एकीकरण गरेकै राजाले हो।
बोल्न पाएको भए त्यो प्रजातन्त्र रहिरहेको थियो क्या, तपाईँहरूका राजा रहिरहेको थिए, मान्नुहोस् न त्यति त।
बोल्न नपाएका मदन भण्डारीले श्रीपेश कलेर मसँग चुनाव लड्न आऊ भनेर वीरेन्द्रलाई किन भने त? किन भने त भने तिम्रो जवाब
तर भने बापत सजाय पाइन्थ्यो नि त होइन, जेल जान पर्थ्यो नि त होइन विरोध गरे बापत।
पाइन। मदन भण्डारीलाई सजाय दिएन। अह, मदन भण्डारीलाई सजाय दिएन।
एकजना मदन भण्डारीको कुरा छोड्नुहोस् न तपाईँ।
अनि बोल्न नपाउनु भए मदन भण्डारी कसरी बोले त भने भन्नु न। म पनि प्रजातन्त्र केही बुझेको होला नि त। प्रजातन्त्र भनेको डेमोक्रेसी हो। डेमोक्रेसी भनेको हर कोही नागरिक स्वतन्त्र छ। नाच्नेले नाच्न पाउनु पऱ्यो, गाउनेले गाउनु पाउनु पऱ्यो, तपाईँले पत्रकारिता गरेर खानु पाउनु पऱ्यो, हरेक मान्छेले जिउन आफ्नो खुसीले पाउनु पऱ्यो। बुझ्नुभयो नि? प्रजातन्त्र धेरै ठिक छ गणतन्त्रभन्दा।
त्यसो राजा ल्याउने होइन कहिले पर्सि
ल्याउने हो, पर्सि हुन्छ, अब कहिले हुन्छ त्यो यही समय भनेर चाहिँ नभन होइन।
भन्नुहोस् न आज।
राजा चाहिँ ल्याउनै पर्छ। राजा भने देशको विकल्प हो। राजा आए पनि मैले काम गरेर खाने हो, तर देशको शान्तिको लागि राजा ठिक छ। बुझ्नुभयो त?
तपाईँलाई प्रभु भन्न चाहिँ ठिक्क हुन्छ होइन, त्यसपछि अरू देश बनोस् कि नबनोस्।
म तपाईँलाई अब यहाँ सुन्नु, यसु हेर्नु छ भने बाइबल हेर्नुहोस्, राइटिङ यसु, राम हेर्नु छ भने रामायण पढ्नुहोस्, राइटिङ राम, कृष्ण हेर्नु छ भने गीता पढ्नुहोस्, राइटिङ कृष्ण, होइन? वीरेन्द्र हेर्नु छ भने 116वटा राष्ट्रको शान्तिमा वीरेन्द्र, राइटिङ वीरेन्द्र, त्यहाँनिर।
यो साइन्स एन्ड टेक्नोलोजीको युग हो क्या, यहाँ प्रभु भनेर पाठ फेरेर यो धर्म कर्म।
अनि राजा भइदिए भए यो सुकुम्बासी मर्नु पर्दैन थियो।
ए
राजा भइदिए भए 50 रुपियाँ फाइन राखेर देश चलाएको थियो। आज सुकुम्बासी नेताले बनाएको होइन।
सुकुम्बासी कसले बनाएको? बालेन आएपछि बन्या हो या गणतन्त्र आएपछि मात्रै सुकुम्बासी भयो?
अनि बालेन आज लसुन, यहाँ लसुन बालेनवादीहरू, अनि बालेनले सुकुम्बासी बनाएर भने सुकुम्बासीलाई उठाएको हो नि, उठाएको त बालेनले हो नि, हो।
गणतन्त्र आएपछि मात्रै सुकुम्बासी भयो मान्छे उठाएको हो।
मरेको त बालेनकै पालिमा हो नि, मरेको त बालेनकै पालिमा हो नि, मरेको त बालेनकै पालिमा हो नि।
सुकुम्बासी बनाएको चाहिँ कसले? बनाएको चाहिँ कसले? बनाएको चाहिँ कसले क्या हो?
जसले सुकै बनाओस् न, बनाऊ जसले सुकै, उठाएको बालेनले हो, मरेको बालेनको कारणले हो।
ए बनाउन चाहिँ पाइन्छ होइन, बनाउन चाहिँ पाइन्छ होइन, सुकुम्बासी भएर नदी किनारमा बसाउन चाहिँ पाइन्छ होइन।
हो अहिले चारजना जले पनि बालेनकै कारणले हो नि, अहिले चारजना मरे पनि बालेनकै कारणले हो नि।
होइन, धेरै अन्धभक्त भएर सरकार मात्रै नभन्नुहोस् क्या।
अन्धभक्तको कुरा नगर्नुहोस् क्या, के तपाईँको
तपाईँ मलाई थाहा छ क्या कति यति गाली आउँछ अब यो होइन बालेनको विरुद्ध बोलेपछि है, तपाईँहरूको यति गाली गर्छ होइन, तपाईँको राणीका बान रानी सोमतै नभए यिनीहरू, यी सोमतै नभए हुन् भने त्यही भएर मलाई बोल्न टेन्सन छैन क्या, रिप्लाई दिनु पायो नि त।
हो हो
तेरो समर्थक हेरेर यहाँ कमेन्टमा भन्न पायो नि भोलिको दिनमा होइन।
हो नि, हो त।
त्यो भएको कारणले हामीले काम गरेर खान पाउनुपर्छ। हामीले यो तिर्न नसकेको फाइन हामीलाई उचित छैन। यो नीति लागू गऱ्यो भने बालेनलाई म ठाडो मुद्दा हाल्ने हो। निवेदन लेखिसकेँ, तपाईँले
खै निवेदन कसैले लेखी माग्ने हो कि तपाईँ आफै लेख्ने हो निवेदन?
वकिललाई लेखाउने हो नि निवेदन।
ए वकिललाई लेखाउने?
तपाईँले के सोच्नु भयो छक्क पढाइ पाएँ हो क्या, म पनि अलिअलि गरी बुझाएको हुन्छु क्या, धेरै बुझाएको छैन अलिअलि।
ए ठिक छ त। ए ओके,
मे दिवस कहाँबाट सुरु भएको? मे दिवस कहाँबाट? एउटा गलैँचा फ्याक्ट्रीको मजदुरले आन्दोलन गरेर आज संसारभरि मे दिवस मनाइन्छ। मजदुरले 8 घन्टा काम गरे अनि।
हस् हस्, धन्यवाद।
सिटीमा जसले पनि सबैले बाँच्ने एउटा चाहिँ आधार र सुविधा प्रदान गरेको हुन्छ। तर यहाँ के गरियो भने मानव यो सहर भनेको खालि चाहिँ बिलियनारहरूको, मिलियनारको, धनीहरूको मात्रै सहर हो। त्यसमा चाहिँ के छ भने अब सरकारले चाहिँ कहाँ पार्किङ दिएको छ? पार्किङ दिनु पर्यो नि त। पार्किङको स्पेस कहीँ छैन, पार्किङको स्पेस कहीँ पनि प्रदान गर्दैन र चाहिँ के छ भने पचासौँ हजार जरिमानाको कुरा गर्छ। त्यो गर्न मिल्छ? राज्यले त पहिला के छ भने पार्किङको स्पेसहरू दिनु पर्यो र निःशुल्क पार्किङको, त्यसमा पनि यो जुन चाहिँ राइड सेयरिङको कुरा छ, उहाँहरूले त के हो भने अब ग्राहकलाई कहाँ ओर्लिनु पर्ने हुन्छ, त्यहाँ ओह्राल्नु त पर्यो नि, अनि त्यहाँबाट फेरि 1 किलोमिटर हिँडेर जान्छ किन पार्किङ हुँदैन, अनि ल्याएर चाहिँ लक गरिदिने। र अर्को कुरा के छ भने यसरी चाहिँ के छ भने प्रहरीलाई यो चाहिँ चाहे त्यो महानगर प्रहरी होस्, चाहे ट्राफिक प्रहरी होस् या रेगुलर प्रहरी होस्, त्यसलाई चाहिँ के छ भने यो लक गर्ने अधिकार छैन, ह्यान्डल लक गर्ने अधिकार छैन। मान्छेले कुन चाहिँ इमर्जेन्सी परेको हुन्छ, कोही अस्पताल गइरहेको हुन्छ, कोही चाहिँ बिरामीले पुर्याउनु परेको हुन्छ, कोही आफै इमर्जेन्सीमा हुन्छ, कोही चाहिँ परीक्षामा गइरहेको विद्यार्थीहरू हुन्छ र त्यहाँ चाहिँ कहीँ गाडी रोक्ने ठाउँ हुँदैन, कहीँ मोटरसाइकल बाइक रोक्ने ठाउँ हुँदैन, बाध्यतामा कहीँ लगेर रोक्नुपर्ने हुन्छ। अनि तुरन्तै ल्याएर चाहिँ के छ भने ह्यान्डल लक गरिदिने, अनि चाहिँ के छ भने त्यो फेरि त्यो दिनभरि लगाइदिने त्यो फिर्ता गर्नको लागि। भन्दाखेरि यो किसिमको जुन सङ्गठित ढङ्गले जुन अत्याचार हुँदैछ त्यसलाई रोक्नु पर्यो।
अब छ नि सर यो
र एउटै कुरा म के भन्छु भने गणेश नेपालीको चाहिँ यो हत्याले आज सारा राष्ट्रको आत्मा रोएको छ, हामी सबैको आत्मा रोएको छ, हाम्रो घरको परिवारको एउटा सदस्य माझिएको छ र उनको हत्याले आज हामी सबै दुखी छौँ, मर्माहित छौँ, राष्ट्र चाहिँ आज शोकाकुल छ। र एउटै कुरा म के भन्न चाहन्छु भने यो चाहिँ गणेश नेपालीको, म फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, तेह्राएर भन्छु, यो हत्या नै हो र यो हत्या चाहिँ के छ भने अदण्डित रहनु हुँदैन।
यो जुन हत्या भनेर हजुरले भन्नुभएको छ, अधिवक्ता पनि हुनुहुन्छ होइन, राज्यलाई चाहिँ कस्तो किसिमको मुद्दाहरू लाग्न सक्छ यो घटना?
होइन। राज्यलाई पहिलो कुरा त यो एउटा त स्पष्ट छ, आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ, किनभने कसैले यदि त्यो राज्यलाई पनि त्यो लागू हुन्छ, राज्यका संयन्त्रमा बसेका मान्छेहरूलाई लागू हुन्छ। यदि कसैलाई चाहिँ आत्महत्या गर्ने सम्मको परिस्थिति चाहिँ निर्माण गरिन्छ, आत्महत्या गर्नलाई बाध्य पारिन्छ भने चाहिँ के हो भने त्यो चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा हो। र राज्यले चाहिँ जुन चाहिँ के छ भने जुन चाहिँ के छ भने क्षमा याचना गर्नु जरुरी छ। राज्यले चाहिँ के छ भने यो खालि सामान्य क्षतिपूर्ति होइन, उचित क्षतिपूर्ति, मानवीय राहत र सहायता उपलब्ध गराउनुपर्छ। र त्योभन्दा पनि माथि, किनभने यो ब्लड मनीको कुरा छैन, यहाँ पैसा दिएर परिवारलाई हेर्छु भनेर एउटा चाहिँ झुटो बाचा बन्धन गरेर हुँदैन। ती सबै अपराध कर्म संलग्न भएकाहरूलाई चाहिँ कानुनको कटघरामा उनीहरूलाई उभ्याउनुपर्छ, उनीहरूलाई दण्डित गर्नुपर्छ। यहाँ ब्लड मनी दिएर ल यति पैसा दिएँ ल भइगयो माफ गर्न पाइँदैन। कृष्ण विकको केसमा पनि त्यही भयो, त्यहाँ चाहिँ के छ भने त्यत्रो गम्भीर अपराधलाई चाहिँ लुकाइयो। कस्टडी भनेको, प्रहरीको कस्टडी भनेको चाहिँ त एउटा नागरिकको लागि त्यो त सबैभन्दा सुरक्षित ठाउँ हो नि, प्रहरीको नियन्त्रणमा छ नि, कब्जामा छ नि, अनि प्रहरीले नै हत्या गर्न मिल्छ। अब अहिले चाहिँ के छ भने एउटा नागरिक उसलाई चाहिँ के छ भने आत्मदाह गर्नलाई बाध्य बनाइयो। कुनै पनि नागरिक गम्भीर चाहिँ के छ भने पीडा नपुगिकन, गम्भीर रूपमा उसलाई मानसिक आघात नभइकन राज्यले एउटा जुन बाँच्ने सबै आधारहरू नखोसेसम्म कोही पनि व्यक्तिले चाहिँ यो आत्महत्याको आत्मदाह गर्दैन। त्यस कारण यो
जस्तो नि यहाँले भर्खरै देश नै शोकाकुल छ भनिरहँदा तर राज्यको प्रधानमन्त्री या सत्तारूढ दलको सभापतिले एक शब्द श्रद्धाञ्जली समेत खर्चिन सक्नु भएन, यसलाई कसरी लिन सकिन्छ? विगतका खराब थियो होला आफ्नो ठाउँमा छ होइन, तर उनीहरूले कम्तीमा मानवीयता त देखाइराखेका थिए नि त होइन, श्रद्धाञ्जलीसम्म त दिन्थे।
होइन, अहिलेको प्रधानमन्त्रीको म त के भन्छु भने उहाँले आफैले जस्तो जेनजी मुभमेन्टमा हेरौँ, उहाँले आफैले विद्यार्थीहरूलाई के भन्नुभयो, तिमीहरू स्कुल ड्रेसमा आऊ। स्कुल ड्रेसमा आए र ती विद्यार्थीहरूको हत्या भयो। उहाँले एक शब्द पनि उहाँले श्रद्धाञ्जली व्यक्त गर्नु भएन। त्यो श्रद्धाञ्जली व्यक्त गर्नलाई उहाँ आर्यघाट पनि जानु भएन, टिचिङ अस्पताल पनि जानु भएन, उहाँ कुनै अस्पतालमा जानु भएन, घाइते परिवार वा मृतकका परिवारहरूलाई, शहीद परिवारलाई पनि भेट्नु भएन। उहाँमा चाहिँ त्यो मानवीय संवेदना भन्ने चिजै छैन, मानवीय संवेदनाको पूर्ण अभाव छ उहाँमा। उहाँमा साँच्चीकै भन्ने हो भने उहाँ देशको कस्तो खालको प्रधानमन्त्री हो, किनभने प्रधानमन्त्री भनेको राज्यको राष्ट्रको अभिभावक हो, हामी सबै नागरिकको अभिभावक हो, सबै नागरिकलाई माया गर्नुपर्छ, सबै नागरिकको संरक्षणको जिम्मा लिएको हुन्छ। तर उहाँलाई चाहिँ के छ भने आफ्नो नागरिकप्रति कुनै माया छैन। उहाँलाई चाहिँ के छ भने आफ्नो प्रधान।
यो त्यो भनिन्छ, स्वयं उहाँले नै चुप गर्नुहुनेछ यो शासन सत्ता।
किन धर्मनिरपेक्षता ठिक छैन देशका लागि?
ए त्यसो भए के पशुपतिनाथलाई पनि जेलमा हाल्ने हो? गर्न खोज्दा त्यही हो, पशुपतिनाथ बाबालाई पनि जेलमा हाल्नुपर्ने। अब
खास बालेन शाहलाई किन हटाउने र तपाईँ किन प्रधान?
ए बालन शाहज्यूलाई मैले हटाउने? कसले भन्यो तपाईँलाई?
तपाईँले हटाउने।
तपाईँ भन्दै हुनुहुन्छ म प्रधानमन्त्री बन्छु भनेर।
जुन अन्धविश्वास, जुन चाहिँ धर्मनिरपेक्ष छ, जुन देवी देवतालाई अन्धविश्वास भनिन्छ, नाटक नौटङ्की।
तर राज्यकै मातहतमा रहेको संस्थाहरूमा तपाईँहरू आज पनि अनुगमन गर्न जानुहुन्छ भने 36 घन्टाको ड्युटी हुन्छ, एकैचोटि 36 घन्टाको ड्युटी, दिनमा 24 घन्टा हुन्छ। तर हाम्रो ड्युटी चाहिँ आज बिहान 7 बजे सुरु भयो भने भोलि बेलुकाको 7-8 बजेसम्म चाहिँ लगालग हुन्छ। यस रेस्ट चाहिँ अब बिरामी आइरहने संस्था छ टिचिङ अस्पतालमा तपाईँको रातिको 2 बजे यदि इमर्जेन्सीमा बिरामी आएको छ भने त्यो बेला न कुनै विशेषज्ञ चिकित्सक हुन्छ ड्युटीमा, न कुनै प्रोफेसर ड्युटीमा हुन्छ।
तपाईँलाई रेस्ट चाहिँ हुन्छ कि हुँदैन? रेस्ट
जब प्रशिक्षार्थी चिकित्सक मात्र हुन्छ, अब उसले रेस्ट गर्ने कि उसले बिरामी हेर्ने भनेपछि उसले त मानवीय धर्मको नातामा पनि त बिरामी हेर्नै पर्यो नि त। भनेपछि यसरी चिकित्सकलाई चाहिँ छुट्टै रेस्ट गर्ने भनेर समय छुट्याइएको हुँदैन। यदि उसले बिरामी आएन भने चाहिँ रेस्ट गर्न पाउने भनिएको चाहिँ हुन्छ, तर बिरामी त टिचिङ अस्पताल, वीर अस्पतालमा त बिरामी आएको आइ हुन्छ, भनेपछि चिकित्सकले रेस्ट गर्न पाउँदैन। विभिन्न अनुसन्धानले के देखाएको छ भन्दा 24 घन्टाभन्दा बढी नसुतेपछि एउटा रक्सी खाएको व्यक्ति र 24 घन्टा नसुतेको व्यक्तिमा केही पनि फरक हुँदैन भनेर। भनेपछि के हाम्रा गरिब बिरामीहरू जो चाहिँ यो टिचिङ अस्पताल, वीर अस्पतालमा जानुहुन्छ, ग्रान्डी मेडिसिटी सहित देशका ठुल्ठुला निजी अस्पतालमा जाने धनी बिरामीलाई त समस्या नहोला, तर देशका गरिब बिरामी जाने अस्पतालहरूमा चाहिँ रक्सी खाएको मादक पदार्थ सेवन गर्नु र रात 24 घन्टा नसुतेको डक्टरमा केही पनि अन्तर हुँदैन भने के त्यसरी नसुतेको डक्टरबाटै हाम्रो देशको बिरामीहरूले चाहिँ उपचार पाउनुपर्ने? अनि त्यसरी शल्यक्रिया गर्दा, उपचार गर्दा कुनै घटना घटेमा, बिरामीको स्वास्थ्य अवस्था तलमाथि परेमा त्यसको जवाबदेही चाहिँ को भन्दाखेरि सरकारले त्यसको जवाबदेहिता लिनु पर्दैन भन्ने हाम्रो प्रश्न हो। हामी त्यसैको लागि चाहिँ हामी माथिको श्रम शोषण बन्द होस्, हामी विदेश जानलाई बाध्य नपारियोस् र केही गरी बिचमा त्यसरी अध्ययन गर्दा गर्दै म पढ्न सक्दिनँ, म छोड्नुपर्छ भन्ने लाग्यो भने यो सरकारले हामीलाई 50 लाख रुपियाँसम्मको जरिवाना तिराउँछ। हेर्नुहोस् त कस्तो श्रम शोषण छ। आज हाम्रो साथीहरू यसरी मास्क नलगाइकन माइतीघरमा उभिन पनि सक्दैनन्, किनकि मास्क नलगाइकन उभियो भने त्यो मेडिकल कलेजहरूले त्यो एउटा चिकित्सकलाई 3 वर्षमा त के 5 वर्षमा पनि पास गर्दैनन्, किनकि यो देशको स्वास्थ्य अवस्था आज प्रशिक्षार्थी चिकित्सकहरू हाम्रो श्रम शोषण नगरिकन चल्नै नसक्ने भएको छ। हिजो कम्युनिस्ट काङ्ग्रेसको पालामा हामी बोल्न सक्दैनथ्यौँ होला, तर आज हामीले यो सरकारसँग आश गरेर चाहिँ हाम्रो कुरा राख्दै गर्दा 2 महिना भयो हामीले प्रधानमन्त्री कार्यालयमा उजुरी दिएको। अरू बेला सर्ट सर्ट एक्सन लिन्छु भन्ने प्रधानमन्त्री मन्त्रीज्यूहरू हामीले 2-2 महिना भइसक्यो क्या तपाईँहरूको कार्यालयमा उपस्थित भएर कानुनी रूपमा उजुरी दिएको, खै त हाम्रो माग सुनवाई भएको? के हामीले अस्पतालै बन्द गर्नुपर्ने हो? के हामीले बिरामीलाई नै दुःख दिनुपर्ने हो हाम्रो माग पुरा हुनको लागि? न त 2-2 महिना यसरी उभिँदै गर्दाखेरि, प्रेसमा अन्तर्वार्ता दिँदै गर्दाखेरि 2-2 महिनासम्म यहाँको माइती घरमा आउने बित्तिकै प्रहरीदेखि लिएर पत्रकारले समेत हामीलाई चिन्ने अवस्था भइसक्यो, तर सरकारले चाहिँ हामीलाई चिन्ने अवस्था भएको छैन।
अब
त्यही प्रश्न गर्दै चाहिँ हामी यहाँ उभिएका हौँ।
मेरो एउटा जिज्ञासा, जस्तो अब लेबर लले पनि के भन्छ भने यदि कसैलाई चाहिँ अतिरिक्त काम लगाइन्छ, ओभरटाइम गराइन्छ भने एक्स्ट्रा पे गर्नै पर्छ होइन? के छ तपाईँलाई अस्पतालले अथवा सम्बन्धित निकायले तपाईँलाई अतिरिक्त काम लगाए बापत चाहिँ तपाईँलाई एक्स्ट्रा पे गरेको छ कि छैन?
हामीले गन्दाखेरि हामीले सरकारलाई फेरि कानुन हामीले प्रमाणसहित होइन, अस्पतालहरूले साइन गरेको ड्युटी रोस्टरसहित प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका छौँ। त्यसमा चाहिँ एउटा चिकित्सकले एउटा हप्तामा चाहिँ 120 देखि 140 घन्टा काम गर्ने देखियो।
तर जुन निर्वाह भत्ता चाहिँ आठौँ तहको दिइएको छ त्यो चाहिँ 40 घन्टा काम गरे बराबरको निर्वाह भत्ता दिइन्छ। भनेपछि मेडिकल कलेजहरूलाई त फाइदै फाइदा। अर्को रमाइलो कुरा तपाईँहरूलाई म के जानकारी गराउँछु भन्दा, उदाहरणको लागि टिचिङ अस्पताल र वीर अस्पतालले यो अस्पतालमा जति पनि आवश्यक चिकित्सक छन् नि, तिनीहरूलाई चाहिँ टिचिङ अस्पताल र वीर अस्पतालले पैसा दिँदैन, तिनीहरूलाई चाहिँ नेपाल सरकारले नै आवश्यक चिकित्सकलाई चाहिँ यो निर्वाह भत्ता नेपाल सरकारले नै उपलब्ध गराउँछ। भन्नुको मतलब टिचिङ अस्पताल र वीर अस्पतालले चाहिँ फ्रीमा म्यान पावर पाइरहेको छ। यसको सट्टामा चाहिँ यो चिकित्सकहरूले आफैले काम गर्ने अनि काम गरेको सट्टामा चाहिँ यो छात्रवृत्ति उपलब्ध गराए बापत भनेर 2 वर्ष चाहिँ नेपाल सरकारको लागि सेवा पनि दिन्छन् होइन। तर के छ भन्दाखेरि यो कुनै पनि एक्स्ट्रा पे त परको कुरा, खासमा भन्ने हो भने टिचिङ र वीर अस्पताल सहितका सरकारी शिक्षण अस्पतालमा त आवश्यक चिकित्सकहरूले निःशुल्क रूपमा सेवा दिइरहेको छन् भन्दा फरक पर्दैन, किनकि सबै पेमेन्ट चाहिँ नेपाल सरकारले गर्छ। त्यो पनि जम्मा 40 घन्टा बराबरको कामको, र कति घन्टा काम गराइन्छ भन्दाखेरि 140 घन्टासम्म, जुन चाहिँ नेपालको श्रम ऐनले म्याक्सिमम् एउटा मान्छेले 72 घन्टा काम गर्न सक्छ भन्छ, त्यसको पनि 2 गुणा बढी यो अतिरिक्त श्रम सेवाको। अब भन्नुहोस् मान्छेले किन चिकित्सक बन्ने यो देशमा, अनि किन चाहिँ यो देशमा चाहिँ फर्दर स्टडी गर्छु, सेवा दिन्छु भनेर बस्ने, र किन चाहिँ विदेश पलायन नहुने होइन? यो प्रश्न चाहिँ हामी सरकारलाई सोध्न चाहन्छौँ। एकातिर चाहिँ सरकारले यो जति पनि सांसदज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उनीहरूको लागि स्वकीय सांसद थप्न सक्ने यो सरकारले देशमा चिकित्सक थप्नु पर्दैन, चिकित्सकको दरबन्दी खोल्नु पर्दैन, लोकसेवाबाट पदपूर्ति गर्नु पर्दैन र सरकारलाई चिकित्सक चाहिँदैन।
सही सही दाइ, सही।
आज 2048 सालपछि नेपालमा चिकित्सकको दरबन्दी खुलेको छैन, त्यही भएर चाहिँ हामी श्रम शोषणमा पर्न बाध्य भएका छौँ। हामी यो प्रश्न चाहिँ नेपाल सरकारलाई गर्न चाहन्छौँ कि 2-2 महिनासम्म पनि प्रधानमन्त्री कार्यालयमै गएर दिएको यदि उजुरी राजधानीमै उपस्थित चिकित्सकहरूको त माग पुरा हुँदैन भने दुर्गममा, कर्णालीमा, सुदूरपश्चिमका जनताको माग कसरी पुरा हुन्छ? यही वीर हस्पिटल र टिचिङ हस्पिटलमा रातभरि नसुतेको डाक्टरबाट बिरामीले उपचार पाउन बाध्य छ। हामी चाहिँ राज्यले राम्रो स्वास्थ्य सेवा दियोस् भन्ने पनि त हाम्रो माग हो, तर रातभरि नसुतेपछि रक्सी खाएको जस्तो अवस्थामा होइन, आफ्नो नामै के हो भनेर बिर्सिसकेको अवस्था हुन्छ, 24 घन्टासम्म नसुत्न पाइसकेपछि त्यस्तो चिकित्सकले दिएको सेवा कतिको गुणस्तरीय हुन्छ होला सोच्नुहोस् त। नेपाल मेडिकल काउन्सिललाई हामीले भन्यौँ कि यस्तो सेवा दिन नसक्ने चिकित्सकले दिएको गुणस्तरमा प्रश्न उठाउनुहोस् भन्दाखेरि उहाँहरू चिकित्सकलाई कारवाही गर्न चाहिँ तयार, तर चिकित्सकलाई यसरी काम गर्न बाध्य हुने निकायलाई चाहिँ कारवाही गर्न चाहिँ तयार हुनुहुन्न होइन। हामी चाहिँ राज्यलाई फेरि पनि प्रश्न गर्छौँ, 2-2 महिनासम्म चाहिँ प्रधानमन्त्री कार्यालयमै दिएको उजुरीको सुनवाई हुँदैन भने यो हेलो सरकारबाट, अनलाइनबाट, इमेलबाट दिएका उजुरीहरूको चाहिँ के सुनवाई हुन्छ? के उहाँहरू चाहिँ ठुल्ठुला पासपोर्ट काण्डदेखि लिएर अरू ठुल्ठुला काण्डमा मात्र व्यस्त हुने हो कि आम जनसाधारणको कुरा पनि सुन्ने हो? धन्यवाद।
अब यो एउटा अन्तिम प्रश्न मेरो, अहिले तपाईँले एउटा जिकिर गर्नु भएको थियो मेडिकल माफिया भनेर होइन, सरकारले त के दाबी गरेको छ भने माफिया र बिचौलियाहरू हामीले राज्यका संयन्त्रबाट तिनीहरूलाई बाइकआउट गरिसकेका छौँ भनेको छ। तपाईँले फेरि माफियाको कुरो निकाल्नुभयो, यो कसलाई पोइन्टेड गर्दै हुनुहुन्छ?
होइन, आज तपाईँ गएर हेर्नु, स्वास्थ्य मन्त्रालयमा गएर हेर्नु, स्वास्थ्य मन्त्रालयको विज्ञ सल्लाहकारदेखि लिएर स्वास्थ्य मन्त्रालयमा उपस्थित अन्य पदाधिकारीहरू हेर्नुहोस्, उहाँहरूले बारम्बार के भन्नुभएको छ, शिक्षा मन्त्रीले बारम्बार के भन्नुभएको छ भन्दाखेरि अब चाहिँ नेपाललाई मेडिकल हब बनाउनुपर्छ भन्नुहुन्छ। त्यो मेडिकल हब बनाउनुपर्छ भन्नुको तात्पर्य नै के भन्दाखेरि अब हामी एमबिबिएसको सिट थप्छौँ, त्यो एमबिबिएसको सिट थप्छु भन्नुको मतलब के भन्दाखेरि त्यसबाट त करोडौँ मुनाफा आउँछ, नेपालमा चाहिँ डक्टरहरू बसेनन्, नेपालमा सबै डक्टरहरू विदेशीए, नेपालबाट चाहिँ विदेश पढ्न जाने भए, एमबिबिएस पढ्न चाहिँ विदेश पढ्न जाने भए, सरकारको पैसा चाहिँ बाहिरियो, देशको पैसा बाहिरियो, अब चाहिँ भित्र सिट थपौँ, भित्र पैसा राखौँ भन्न खोज्नु भएको हो उहाँहरूले। त्यो भनेको चाहिँ सीमित निजी मेडिकल कलेजहरूको सिट बढाउँ, त्यसबाट चाहिँ हामीलाई फाइदा हुन्छ, अर्को चुनाव लड्नको लागि चाहिँ हामीलाई पैसा आउँछ भनेर भन्नु नै हो क्या। त्यो भनेको चाहिँ त्यो हामीले चाहिँ नेपालभित्रै बस्छौँ, हामी चाहिँ नेपालभित्रै बिरामीको उपचार गर्न चाहन्छौँ भन्नेहरूको माग पुरा नगरिकन यदि उहाँहरूले चाहिँ हाम्रो चाहिँ श्रम शोषण गर्ने अनि त्यसपछि निजी तथा सरकारी मेडिकल कलेजमा चिकित्सकहरूको दरबन्दी नथप्ने, त्यसरी दरबन्दी थप्यो भने त उहाँहरूले त हामीलाई पैसा दिनुपर्ने हो। त्यसको सट्टामा चाहिँ उहाँहरूको चाहिँ उद्देश्य नै के छ भन्दाखेरि कसरी चाहिँ एमबिबिएसको सिट थप्ने अनि त्यसबाट चाहिँ कसरी पैसा कमाउने भन्ने मात्रैमा सीमित हुनुहुन्छ उहाँहरू भन्ने हामीलाई लागेको छ।
जस्तो नि यहाँहरूले ड्युटी अनुसारको सेवा सुविधा पनि दिनु पर्यो भन्ने हो कि या ड्युटी नै घटाउनु पर्यो भन्ने?
हाम्रो कुरा चाहिँ के भन्दाखेरि कानुन बमोजिम हुनु पर्यो। यदि हामीलाई 140 घन्टा काम लगाउनै पर्ने, यदि डक्टरले 140 घन्टा काम नलगाइ नहुने हो भने उहाँहरूले कानुन बनाएर ल्याउनु पर्यो नि त। 140 घन्टा कि 200 घन्टा काममा खटाउने हो, उहाँहरूले कानुन बनाएर ल्याउनु पर्यो। तर कानुनमा चाहिँ एउटा मान्छेलाई 12 घन्टाभन्दा बढी श्रममा खटाउन नपाइने भनेर चाहिँ कानुन बनाउने, अनि चिकित्सकहरूलाई अनि अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ एकैचोटि 36 घन्टा, अझ राजधानीकै एउटा शिक्षण अस्पतालमा 60 घन्टासम्म लगालग काम गराइएको छ। र त्यसको प्रमाण हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य सल्लाहकारज्यूलाई नै भेटेर प्रमाणै उपलब्ध गराउँदा पनि 2-2 महिनासम्म पनि कारवाही नगर्ने हो भने त उहाँहरूको नियत के हो भन्ने कुरा त प्रष्ट भयो नि त होइन। 2-2 महिनासम्म हामीले यहीँ राजधानीमै उहाँहरूलाई चाहिँ प्रमाणसहित उजुरी दिँदाखेरि उहाँहरूले हाम्रो कुरा सुनवाई नगर्ने हो भने अनि त्यसरी सुनवाई नगर्ने भने गृहमन्त्रीज्यूले चाहिँ के अरे यहाँ माइती घरमा आएर को को आन्दोलन गरिरहेछन् वा उपत्यका बाहिर गएर को को आन्दोलन गरिरहेछन् भनेर कुरा सुन्नुको कुनै अर्थै रहँदैन क्या, किनकि उहाँहरूलाई नै
भनेको राज्यले चिकित्सकलाई नै बिरामी बनाइराखेको छ होइन,
हजुर हजुर राज्यले चिकित्सकलाई नै बिरामी बनाइरहेको मात्र होइन, बिरामी चिकित्सकबाट चाहिँ गरिब नागरिकको फेरि टिचिङ वीर हो, टिचिङ वीर जस्तो फेरि जुन अस्पतालमा चाहिँ गरिब नेपाली जान्छन्, शिक्षण अस्पतालमा जाने नेपाली भनेको गरिब हो, धनी नेपालीको लागि त ठुल्ठुला महँगा अस्पताल छँदैछन्, विदेश छँदैछन्, दिल्ली छँदैछ, सिङ्गापुर छँदैछ होइन।
स्वास्थ्यमाथि पनि खेलवाड गरिरहेको।
मात्र गरिब नेपाली जाने अस्पतालहरूको चाहिँ यस्तो हालत बनाएर राखेको छ। र जबसम्म स्वास्थ्यकर्मी नै बिरामी छ, जबसम्म स्वास्थ्यकर्मी नै थकित छ, अनि कहाँबाट चाहिँ देशको चाहिँ स्वास्थ्य अवस्था सुधार हुन्छ त? अनि स्वास्थ्य मन्त्रालयले 100 दिनको आफ्नो कार्य प्रतिवेदन प्रस्तुत गर्यो, अनि त्यो अनुसारको सुधार कहाँबाट हुन्छ त, जबकि दक्ष स्वास्थ्यकर्मीहरू नै विदेश पलायन हुन चाहिँ बाध्य छन्।
जस्तो यारले भने जस्तो बिरामी या थकित चिकित्सकले दिने सेवा गुणस्तरीय हुँदैन भन्ने कुरा प्रमाणित गर्न सकिने आधारहरू जस्तो होइन, त्यो त तपाईँको दायित्वको कुरा पनि भयो नि त होइन।
प्रमाणित गर्न सकिने हो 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 विभिन्न अध्ययनले
सेवा दिइसके पछाडि त गुणस्तरीय दिनुपर्ने होला यारले, बिरामीको उपचार गरे पछाडि त गुणस्तरीय नै गर्ने होला, तपाईँको दायित्वभित्र पनि पऱ्यो नि त होइन। एउटा राज्यको यताको पाटो अलगै छ क्या, तर तपाईँहरूले के अरे बिरामीलाई दिने सेवा त गुणस्तरीय नै हुनु पऱ्यो नि त होइन।
हो, त्यही भएर नै हामीले आवाज उठाएको हौँ क्या। विभिन्न अध्ययनले के देखाएको छ भन्दाखेरि एउटा मान्छेले 24 घन्टासम्म सुतेको छैन भने उसले चाहिँ बाटोमा गाडी चलाउन सक्दैन। एउटा 24 घन्टा नसुतेको मान्छेले गाडी चलाउनु र रक्सी चलाएको खाएको मान्छेले गाडी चलाउनु भनेको उस्तै हो भन्छ। भनेपछि रक्सी चलाएको मान्छेले गाडी चलाउन मिल्दैन भने रक्सी खाएको मान्छेले गाडी चलाउन चाहिँ मिल्दैन, तर रक्सी खाएको मान्छेले वीर हस्पिटल र टिचिङ हस्पिटलमा गएर चाहिँ बिरामीको पेट चिर्न चाहिँ मिल्छ भने जस्तै हो यो भनेको। 24 घन्टा नसुतेको मान्छेले उपचार गर्न मिल्नु भनेको। यो International Agency for Research on Cancer भन्छ, त्यसले के भन्छ भन्दाखेरि लामो समयसम्म नसुत्नु भनेको चाहिँ क्यान्सर रोग गराउने कारक तत्त्व हो। चुरोट खानु र क्यान्सर रातभरि नसुत्नु भनेको उस्तै कुरा हो भन्छ। भनेपछि यो राज्यले चाहिँ के गरिरहेछ भन्दाखेरि यसरी रातभरि नसुतेको डक्टर जसले चाहिँ रक्सी खाए बराबर हो, उसबाट चाहिँ गरिब नेपालीको चाहिँ शल्यक्रिया, गरिब नेपालीको चाहिँ उपचार गराउन चाहिँ बाध्य बनाइरहेछ होइन। यदि तपाईँ युरोप र अमेरिका हेर्नुहुन्छ भने उनीहरूले यो अवस्थामा धेरै सुधार गरिसके, तर राज्यले चाहिँ के भन्छ भन्दाखेरि संसारमा अरू कुनै नेपाल भन्ने देशै नभए जस्तो गरेर 36 घन्टासम्म नसुतेकिनै काम गर्नुपर्छ, नत्र चाहिँ चिकित्सकीय गुणस्तरीयतामा चाहिँ कमी आउँछ भन्ने बहानाबाजी गरेर चाहिँ हाम्रो माग सुनवाई गरिरहेको छैन कि। हाम्रो भनाइ चाहिँ त्यही भएर हामीले चाहिँ बिरामीको स्वास्थ्य अवस्थाकै सुधारकै लागि चाहिँ हामीले माग गरिरहेका हौँ।
जस्तो भनेको यारले चाहिँ कानुनले तोके भन्दा माथि चाहिँ हामी ड्युटी गर्न सक्दैनौँ भने होइन राज्यलाई
हो, हामीले कानुनकै कार्यान्वयन गर्नुहोस् भनेर मागेको हो होइन। तर हो 12 घन्टाभन्दा बढी त कसैले पनि तपाईँहरू आफै सोच्नु न, तपाईँहरू के हो कुनै बेला इमर्जेन्सी पर्यो वा त्यस्तै आपतकाल आयो भने गर्नु पो फरक कुरा हो त।
12 घन्टाभन्दा बढी चाहिँ गर्न सकिन्न त्यसो भए यारले, अरूले नै गर्दैन नि।
तर दैनिक एउटा रेगुलर रूपमै एउटा मान्छेलाई चाहिँ 36-36 घन्टासम्म के हामीले कुनै पनि नागरिकले सोच्नुपर्छ कि तपाईँले काम गर्न सक्नुहुन्छ। यदि तपाईँले गर्न सक्नुहुन्न भने तपाईँलाई सेवा दिने चिकित्सकले, स्वास्थ्यकर्मीले चाहिँ कसरी गर्न सक्छ त? हाम्रो प्रश्न राज्यलाई त्यति हो, हामीले केही पनि मागेका छैनौँ। हामीले नेपालको श्रम ऐन अनुसार एउटा ड्युटी 12 घन्टा लामो र हप्तामा एक दिन बिदा, यति त मागेका छौँ। हामीले त सरकारले उपलब्ध गराएको 2 दिन बिदा पनि मागिरहेको छैनौँ के, एक दिन बिदा दिनुहोस् भनेको हो, त्यो पनि राज्यले हामीलाई उपलब्ध गराइरहेको छैन।
भनेको विभेद गर्यो होइन राज्यले तपाईँहरूलाई,
राज्यले विभेद मात्र नभएर यो त राज्यले नै संरक्षण गरेको शोषणै हो यो त।
शोषण गर्यो, राज्यले संरक्षण गरेको शोषण।
हो, राज्यले संरक्षण गरेको, राज्यले आफै शोषण गरेको भन्दा फरक पर्दैन, किनकि यो त सरकारी निकायमै, सरकारी अस्पतालमै शोषण भइरहेछ।
जस्तो यारले मन्त्रालयमा गएर भेटवार्ता गर्नुभयो या उजुरी पनि दिनुभएको छ होइन, त्यो बेला केही आश्वासन दिनुभएको थियो?
आश्वासन चाहिँ उहाँहरू होइन हामी गर्छौँ, हामी भर्खर नयाँ छौँ, हामी गर्दैछौँ भन्नुहुन्छ, तर 2 महिना भइसक्यो। राज्यले आफैले बनाएको कानुनको पालना गरिदिनुहोस् भन्दाखेरि हामीले त 2 महिना भइसक्यो क्या, अझै पनि यो हामीले राज्यलाई ध्यान आकर्षण मात्र गराइरहेछौँ, अझै पनि हामीले राज्यको विरोध गरेका छैनौँ, अझै पनि हामीलाई यो राज्यबाट, यो सरकारबाट आश छ होइन। जुन दिन आश मरेर जान्छ त्यसपछि तपाईँहरूले हामीलाई माइती घरमा भेट्नुहुन्न, भेट्नुहुन्छ होला कुनै विदेशको कुनै सहरको कुनै गल्लीमा कुनै विदेशीको सेवा गरिरहेको, अझै पनि हामी यो माइती घरमा आउन छोडेको छैनौँ भनेको मतलब अझै पनि हामीलाई राज्यबाट चाहिँ आश छ के
अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउँदै हुनुहुन्छ, जस्तो पछिल्लो समयमा जुन किसिमले चिकित्सकहरू विदेशिने क्रम जारी छ होइन, यो बढ्दो क्रममा पनि छ, यसको एउटा कारण यो पनि हो होइन त्यसो भए?
होइन। यो वर्षदेखि नेपालमा जति चिकित्सक दर्ता हुन्छन् नि त्योभन्दा बढी चिकित्सकले चाहिँ विदेश जानको लागि आवेदन दिएको वर्ष हो यो। त्यो भन्नुको मतलब अब भविष्यमा तपाईँले नेपालमा युवा र दक्ष चिकित्सक भेट्नुहुन्न। यसको प्रभाव आज नपर्ला, आजको भोलि नपर्ला, तर अबको 20 वर्षपछि नेपालमा जुन दक्ष र जुन दक्ष चिकित्सक हुनुपर्ने हो नि त्यो नेपालमा नहुन सक्ला। अनि त्यसपछि तपाईँले चिकित्सक पनि हिजोका दिनमा जसरी विदेशबाट मगाउनु पर्थ्यो नि, भारतबाट विशेष गरी मगाउनु पर्थ्यो नि अपरेसन गर्नको लागि, अरू विशिष्ट उपचार दिनको लागि, अबको 20 वर्षपछि त्यस्तै अवस्था हो क्या नेपालको। त्यही अवस्था नआओस् भनेर चाहिँ हामीले चाहिँ यो माग गरिरहेछौँ क्या, हामीलाई नेपालमै बस्न मन छ, हामीलाई नेपालमै बस्ने वातावरण सिर्जना गरिदिनुहोस् भनेको।
जस्तो कहिलेकाहीँ श्रम ऐनले तोके अनुसारकै समयको ड्युटी गर्दा पनि के अरे चिकित्सकहरूलाई सेवा सुविधामा त राज्यले प्राथमिकतामा राखेन भन्ने गुनासोहरू पनि आउँछ होइन, बेला बेला तपाईँले आन्दोलन पनि गर्नुहुन्छ, यसमा के छ तपाईँ?
अब त्यो श्रम ऐनले तोके बमोजिम पनि ओभर टाइम दिने, पैसा दिने भन्ने कुरा त हामीलाई पनि थाहा छ नि त, यो राज्यको अर्थ आर्थिकदेखि लिएर धेरै अवस्थाको कुराहरू हामीलाई पनि थाहा छ। त्यो भएर हामीले कमसेकम बेसिक कुरा होइन, कमसेकम यो कार्य बोझ त, ड्युटी our त श्रम ऐनले तोकेको बमोजिम गर्नुहोस् न भने हो। पैसा त अझ सेकेन्डरी कुरा भयो क्या, आफ्नै घरमा आफ्नै नजिक जति युरोपमा अमेरिकामा हामीले पैसा कमाउँछौँ त्यति त यो राज्यले हामीलाई दिन सक्दैन भनेर हामीले बुझेकै छौँ क्या।
तर धेरै जसो त धेरै चिकित्सकहरू,
त्यो त हामीले अपेक्षा पनि गरेका छैनौँ। हामीले त बेसिक हप्तामा एक दिन बिदा र 12 घन्टाभन्दा बढी काममा नलगाऊ भन्दाखेरि त 2-2 महिना भइसक्यो राज्यले सुनिरहेको छैन। त्यो पैसाको कुरा त हामीले यो राज्यबाट एक्सपेक्ट पनि गरेका छैनौँ।
तर कतिपय चिकित्सकहरू त के अरे दक्षता अनुसारको पारिश्रमिक नपाएका कारण पनि विदेशिन्छन् भन्ने पनि छ।
होइन, त्यो त कारण हो नै, त्यो दक्षता अनुसार पारिश्रमिक नपाउनु त कारण हो नै होइन। तर बेसिकभन्दा बेसिक हामीले जुन चाहिँ अहिले उठाएको छ हप्तामा एक दिन बिदा र 12 घन्टाभन्दा बढी चाहिँ हामी काम गर्न सक्दैनौँ भनेर तपाईँले आफै पत्रकारको रूपमा सोच्दाखेरि के हामीले किन गलत कुरा उठाए, गलत कुरा मागे जस्तो त छैन होला।
छैन,
हामीले हाम्रो तलब 1 लाख 2 लाख 3 लाख हुनुपर्छ भनेर पनि मागेको छैन। हामीले त मात्र यति भनिरहेछौँ कि हामीलाई 12 घन्टाभन्दा बढी दिनमा काम नलगाउनुहोस्, हप्तामा एक दिन बिदा दिनुहोस्। अब यति माग्दाखेरि पनि अब राज्यले चाहिँ यो पूर्ति गर्दैन भने त
संविधानले दिएको अधिकार हामीले पनि पाउनु पर्यो भन्ने भयो।
हो, त्यति बेसिकको अधिकार, बेसिक अधिकारको पनि अत्यन्तै बेसिक अधिकार माग्दा पनि अब राज्यले त्यो पूर्ति गर्दैन भने त त्यो त राज्यले सोच्नुपर्ने कुरा हो नि त।
जस्तो यहाँले भनिदिनुहुन्छ 2 महिना झन्डै भइसक्यो होइन माइतीघरमा निरन्तर रूपमा आन्दोलन गरेको, अब कसरी अगाडि बढ्छ? 2 महिनासम्म पनि तपाईँले उजुरी दिँदा पनि राज्यको ध्यान आकर्षण भएको छैन, राज्यले सुनाइ गरेको छैन, नजिकैको सिंहदरबारले तपाईँको मुद्दालाई व्यवस्था गरिराखेको छ, फेरि ड्युटी गर्नुपर्ने पनि अर्कोतिर बाध्यता छ भने एकातिर आन्दोलन पनि गर्नुपर्ने छ होइन, कसरी म्यानेज गरिराख्नु भएको छ? र अर्को कुरा अब यो कसरी अगाडि बढ्छ,
अब चाहिँ हामीले राज्यलाई अझै पनि हामीले ध्यान आकर्षणै गराउने सोचमा छौँ। तर यति गर्दा पनि राज्यले हाम्रो कुरा सुनेन भने हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकहरू चाहिँ चरणबद्ध रूपमा 12 घन्टाभन्दा बढी काम गर्न सक्दैनौँ र हामीले चाहिँ 12 घन्टाभन्दा बढी चाहिँ राज्यले ड्युटी बनाए पनि जे गरे पनि हामीले 12 घन्टाभन्दा बढी काम गर्न छोडिदिन्छौँ। त्यो छोडिदिने बित्तिकै उपस्थित हुन जाने स्वास्थ्यकालीन आपतकाल उत्पन्न हुन जान्छ भन्ने हामीलाई थाहा छ र त्यसबाट हुन जान सक्ने जुन परिस्थिति सिर्जना हुन्छ त्यसको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ।
त्यो राज्यले जिम्मा लिनु पर्यो।
किनकि राज्यले आफै कानुन बनाएको 12 घन्टाभन्दा बढी हामी काममा लगाउँदैनौँ भने अब त्यही राज्यले वीर हस्पिटल, टिचिङ हस्पिटल जस्ता अस्पतालहरूमा 36 घन्टा ड्युटी लगाउँछ भने नेपालको कुनै पनि प्रशिक्षार्थी चिकित्सकले चाहिँ 12 घन्टाभन्दा बढी काम गर्दैन र त्यो नगर्ने बित्तिकै होइन स्वास्थ्य आपतकाल उत्पन्न हुन्छ र त्यसको जिम्मेवार चाहिँ स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री र प्रधानमन्त्री स्वयं हुनुपर्छ।
हस्, यहाँलाई धन्यवाद।